ल अब भिपिसीमा जाऊँ होइन। अनि हजुर भिपिसी ड्यासबोर्डमा जाऊँ। यहाँ हामीले जिरो नेट गेटवेज भनेर देख्छौँ। ओ नेट गेटवे बनाउन यति सजिलो छ कि तपाईँको लिटरली एक मिनट लाग्छ।
नेट गेटवे चाहिँ त्यो
होइन, त्यो चाहिँ गेटवे हो, यो चाहिँ छुट्टै कुरा हो। नेट इन्स्टेन्स होइन, यो चाहिँ गेटवे नै हो। यो गेटवे भनेको चाहिँ फेरि पक्नु यो व्हाइट बोर्डमा गेटवे भनेको चाहिँ म्यानेज्ड सर्भिस भन्छ यसलाई। ए यहाँ चाहिँ म्यानेज्ड भनेको चाहिँ उनीहरूले प्रोभिजन गर्नेदेखि लिएर सेक्युरिटी ग्रुप हाल्नेदेखि लिएर होइन, त्यो सोर्स डेस्टिनेसनहरू हामीले केही डिसेबल गर्नु पनि पर्दैन। म्यानेज सर्भिस भने चाहिँ उनीहरूले सकेसम्म धेरै कुराहरू गरिदिन्छन्, हामीले जस्ट क्लिक गर्ने, प्रोभिजन गर्ने, युज गर्ने होइन। म्यानेज्ड हो नेट गेटवे चाहिँ। इन्स्टेन्स भनेको चाहिँ EC2 नै जस्तो भयो। अब नेट गेटवेलाई चाहिँ कसरी सजिलो छ हेर्नु है त। क्रिएट अ नेट गेटवे थिच्ने अनि सबनेट मात्रै सेलेक्ट गर्ने। सबनेट हामीले कुन गर्नु पऱ्यो त? अब हेर्नु है त, यसपालि एउटा कुरा प्रब्लम के आयो भन्दाखेरि हाम्रो यसपालि छैन। हामीलाई के गर्नु पऱ्यो यसपालि भन्दाखेरि एक्ज्याक्टली सबनेट आइडी भेटाउनु पऱ्यो होइन, किनभने यसले ट्याग दिएन नि हामीलाई। सबनेट आइडी र भिपिसी आइडी मात्रै दियो। हाम्रो त तिनवटा ऊ छ, यो भिपी यो सबनेट एउटा भयो,
प्राइभेट पब्लिक र
तर हामीलाई कुन चाहिँ भनेन नि। अब त्यसको लागि चाहिँ हामी यो EC2मा गएर यो वेब सर्भर 1 छ नि, 1को सबनेट कुन रहेछ भनेर थाहा पाउनु पऱ्यो। 661B रहेछ मेरो लागि। अब म त्यही सेलेक्ट गर्छु। अलिकति लामो हुन्छ होला, मेरो पुरानो अकाउन्ट हो। यो नेट गेटवे थिचेँ होइन, क्रिएट गरेपछि हामीले सबनेट पहिला सेलेक्ट गऱ्यौँ होइन। सबनेट चाहिँ मेरो एसी कुन
सबनेट त त्यही निकाले।
अनि यो इलास्टिक आइपीमा चाहिँ तपाईँले यो क्रिएट न्यू इआइपीमा थिच्नुपर्छ। ए अँ ए मेरो यस्तो हो, यो जोड्दाखेरि यसको ठुलो बनाइदिन्छ क्या टिभीलाई त्यो के गर्नलाई, अनि यो तल आएर बस्दो रहेछ किन यहाँ साइड छैन नि ठाउँ। र यस्तो हो नि, जस्तो मैले यस्तो गरेँ भने यस्तो हो नि त मेरो नर्मल कम्प्युटर त। यहाँ सेलेक्ट the proper subnet है, always select the public subnet.
यसलाई अटोमेटिक दिएर यही राख्ने हो क्रिएटलाई?
हजुर,
एफर्ट दियो नि त्यसैलाई राख्ने
त्यही राख्ने हो, त्यही राख्ने हो।
यसले जुन दियो त्यही राख्ने।
हजुर,
क्रिएट नेट गेटवे होइन।
हजुर,
जतिचोटि नयाँ गऱ्यो त्यतिचोटि यसले नयाँ नयाँ दिन्छ।
त्यो चाहिँ यस्तो हो, जस्तै कि तपाईँसँग आइपी थियो भने सेलेक्ट गर्न पाउनुहुन्छ, छैन भने क्रिएट गर्ने। अनि थियो भने त सेलेक्ट गर्न पाउनुहुन्थ्यो नि।
आइपी थियो नि
त्यही गर्न पाउनुहुन्थ्यो।
त्यही भन्नु।
त्यो पनि हुन्छ, त्यो पनि हुन्छ। अनि साँच्चै आज जानु अगाडि त्यो डिलिट गरौँ है। तपाईँको महिनाको $2 लाग्छ, $4 होला आज।
सर्टिफिकेसन।
त
अब के गर्ने? एडिट राउटेबल
हो। ल त्यहाँ अब ठ्याक्कै
एडिट राउटेबल
स्टेप नम्बर 4 मा क्लिक अन एडिट। ठ्याक्कै हामीले राउटमै लग्यो नि यसले। चाहिने त कुरा त्यही हो नि त। अब हामीले अघि जस्तै नेटकोमा क्रिएट गरेपछि click on edit route tables.
एडिट राउट टेबलमा थिचेपछि हामी कुन त्यो प्राइभेटमा जानु पऱ्यो अब चाहिँ।
प्राइभेट।
अब select the private and go the route tab भनौँ न। वान्स अगेन भन्छु म चाहिँ, किनभने हामीले अघि माथि पनि त्यही गरेको थियौँ। स्टेप 5मा once again select the private subnet, I mean private route table, and go to the routes tab, paste, हैन। अनि स्टेप नम्बर 6 मा क्लिक अन एडिट। अब एडिट गरौँ फेरि। अब हेर्नु है त के देखिन्छ, त्यो माथितिर हुन्छ। क्लिक अन यो यहाँ छ नि
ए राउट्समा गएर यहाँ त्यो ब्ल्याक होल भने इन्फिनिटी भन्ने खोजेर
राउट ट्याबमा छैन भन्नु खोजेको क्या। त्यो चाहिँ हामीले डिलिट गऱ्यौँ नि त, त्यो इन्स्टेन्स नै छैन त्यो, होइन। अब त्यो ब्ल्याक होल तिनीहरूको त्यही टर्म हो यो, होइन। अब के हो नेक्स्ट स्टेप, स्टेप नम्बर 6मा delete the target that says black hole.
त्यो डिलिट गरिदिने,
Delete पनि होइन फेरि, यस्तो डिलिट भन्नाले यहाँ
रिमुभ भन्ने छ,
क्लिक अन the, यसो गरौँ, डिलिट भन्दिनँ म,
रिमुभ भन्ने रिमुभ नै छैन।
click on the target box for the target that says black hole, हैन। स्टेप नम्बर 7 मा select the NAT gateway, हैन। ब्याक यहाँ जान्छु, फर्स्टमा यसलाई रिमुभ गरिदिन्छु, अनि यसपालि चाहिँ NAT something something छ, हैन।
ब्ल्याक होल तिमीले आफै नेम गरे हो?
होइन होइन, तिनीहरूले आफै दिन्छ
ए ओके। अनि यो टार्गेटमा आइजिडब्लु वाला हो होइन कि नेटवाला हो?
त्यो गर्ने।
नेटवाला हो।
NAT save. ल अब NAT छ, हैन। Now go back to the private instance अनि पिङ।
अब के गर्ने अरे? रिमुभ
अब के सेभ गर्नुभयो? सेभ गर्ने। स्टेप 9 मा go to the private.
Delete नगरी यसलाई यहाँ टार्गेटेडलाई चाहिँ डिलिट गर्ने कि यता म यता सोचिरहेको थिएँ कि रिमुभ भनेर यसैलाई ब्ल्याक होललाई रिमुभ गर्ने होला टार्गेटेडलाई चाहिँ।
हजुर, ए होइन होइन, त्यो गरे पनि हुन्छ, तर हामी सर्टकट लिन्छौँ नि त।
अब सेभ सक्सेसफुल, अब एक्टिभ भयो।
अब फेरि उसमा जाऊँ अनि कमान्ड प्रम्प्ट खोलौँ, यो भर्चुअल बक्समा कमान्ड प्रम्प्ट खोलौँ, क्लियर CLS अनि ping google.com।
यो भर्चुअल त्यो त अझै मेरो ऊ भएको छैन कि दिइरहेको छ त्यो।
हो आउनु पर्ने हो त्यो। अब त्यो हामीले NAT gateway हाल्यौँ नि त, अब त फास्ट हुन्छ, हेर्नु है, अब त सुपर फास्ट हुन्छ, अब त नो प्रब्लम, गुगल पनि खोल्नुपर्छ अब चाहिँ। यी NAT गेटवेले चाहिँ पुरा नेटवर्क छ नि, चाहिने जति नेटवर्क सबै अटो स्केलिङ गर्छ उसले। NAT इन्स्टेन्समा चाहिँ स्लो भयो, गेटवेमा चाहिँ फास्ट। त्यसो भए महँगो छ यो।
ब्रेकिङ न्युज सिएनएन।
अब त फास्ट भयो हेर्नु न। NAT gateway चाहिँ यस्तो त्यसोहरू मान्छेहरूले NAT gateway कम्पनीहरूले चाहिँ NAT instance use गर्दैनन् क्या, पैसालाई $35 लाग्छ एक महिनाको, तर हेर्नु न कति फास्ट छ।
त्यो त अति भयो। अब यो हामीले प्राइभेटमा गयौँ होइन, पब्लिकमा मैले उ गरेको छु नि, अब त त्यो चल्नु पर्दैन नि नेट गेटवेबाट।
हजुर, कुन चाहिँ?
मैले के गरेको छु भने नि पब्लिक।
यी मेरो वेबसाइट पनि राम्रै खोल्यो यसपालि चाहिँ, CSS सबै कुरा। Auto scale up to 10 Gbps त्यस्तो फास्ट छ। तपाईँलाई जति नेटवर्किङ क्यापेसिटी चाहिए त्यति नै दिन्छ उसले।
मेरो कस्तो छ अब नेटलाई निकालिदिनु पऱ्यो नि।
अब नेट सिद्धियो आज, नेट फालिदिइहालौँ, महँगो छ यो एकदमै, काम सिद्धियो होइन। अब यहाँ नेटमा गएर type ping google.com, if you response, then the NAT is working. ल, यो नेटको पनि राम्रो सेभ भएको छ एउटा। भनेपछि म फर्स्टमा के गर्छु भने not only यो नेट इन्स्टेन्स पनि मैले फालेर हिँड्छु है। फर्स्टमा नेट इन्स्टेन्स टर्मिनेट गरिदिन्छु, अनि यो अब डेटाबेस पनि फाल्दै हुन्छ, काम छैन अब हामीले डेटाबेस
यसले पैसा लिनुहुन्छ कि स्लो बनाउँछ के हुन्छ?
त्यो हाम्रो आवर जान्छ क्या। जस्तै तपाईँको अब यो 1 2 3 4 5 6 छ नि, 6ले चाहिँ तपाईँ 24 घन्टा चलाउनु बित्तिकै 140 गयो।
ए के गरिरहेको छ
हामी अब यो कामै गर्दैनौँ क्या यसमा, अब हामी यो सिधो यो त डेमो यो सिनेरीको लागि हो होइन।
खालि पढ्नु गयो मात्रै
वेब सर्भर 1 र 3 चाहिँ राखौँ मैले, 2 चाहिँ फालिदिउँ हजुर, अनि नेट इन्स्टेन्स पनि फालिदिउँ।
इसी2बाट ध्यान दिनु।
यी सबभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ भिपिसीमा गएर नेट गेटवे।
इलास्टिक भन्ने कसरी भन्ने अहिलेसम्म यो त
ए तपाईँले एउटा क्लिक पनि गर्नुभयो होला नि त। फर्स्टमा चाहिँ नेट इन्स्टेन्स चाहिँ फालौँ है, म त डिलिट गरिदिइहाल्छु। अब भिपिसीमा गएर यहीँबाट तपाईँको इलास्टिक आइपी पनि निकालिदिउँ।
भएन मेरो त कुनै ए टर्मिनेट मेरो त ए भइसक्यो किन दिनु भन्छ त्यो। अब अर्को के अरे वेब सर्भर दुइटै फ्याँकिदिने
होइन, वेब सर्भर चाहिँ राख्ने, डेटाबेस चाहिँ राख्ने, फालिदिने।
डाटाबेस
यो त टर्मिनेट गर्नै दिन्न त नेट इन्स्टेन्सलाई, इन्स्टेन्स स्टेटलाई।
कुनै पनि गरेर मैले त्यही भएर
ए अँ, तिम्रो टर्मिनेट भइसकेको छ भने फेरि गर्न मिल्दैन है, त्यो कहिलेकाहीँ रिफ्रेस गरेर त आउँछ फेरि।
ए अँ हो रहेछ।
त्यो येल्लो दिइरहेको
ए डिलिटिङ भनिरहेको छ।
हामीले के के गऱ्यौँ अहिले? एउटा नेट इन्स्टेन्स टर्मिनेट गऱ्यौँ, अर्को भिए डेटाबेस टु टर्मिनेट गऱ्यौँ, अनि त्यसपछि तिमी भिपिसीमा गएर के गर्यौ?
नेट गेटवे
ओके,
ए अँ त्यो नेटवर्क
त्यो चाहिँ भिपिसीमा गएर वान नेट गेटवे देखाउँछ, त्यहाँ गएर टर्मिनेट गरिदिनु। त्यो भएपछि चाहिँ पैसा खर्च हुँदैन धेरै, त्यो चाहिँ मेन हो भनौँ।
त्यसलाई चाहिँ डिलिट हान्ने हो होइन नेट गेटवेलाई? ओके, अनि यो इलास्टिक आइपी एउटा छ, त्यसलाई के गर्नु?
इलास्टिक आइपीलाई पनि यस्तो गर्ने हो। मेरो चाहिँ दुईवटा, मलाई एउटा चाहिँ मलाई काम लागिरहेको छ, एज लङ एज रनिङ छ त्यो इलास्टिक आइपीको कस्ट लाग्दैन होइन।
अँ
अब यो त
अँ अँ
म चाहिँ के गर्छु भने यो जुन चाहिँ युज भइरहेको छैन त्यसलाई चाहिँ डिसएसोसिएट गर्न ट्राई गर्छु। एकछिन टाइम लाग्न सक्छ क्या यसलाई चाहिँ, यो पुरा डिसएसोसिएट हुनुलाई। अनि त्यस रिलिज गर्न मिल्छ क्या एकछिनपछि।
अँ
यो रिलिज भने अहिले ग्रेड आउट छ नि,
अँ
5-10 मिनटपछि हामी क्लिनअप गरौँ यो चाहिँ।
मेरो एउटा यस्तो मेसेज पठायो,
त्यो नयाँ फिचर हो यो यहाँबाट होइन।
यो लाइभ हो, यो
तपाईँको
लाइभ गरेर कि
ल अब आजलाई चाहिँ के गरौँ,
लङ्गर फर्मेटमा गरिदिइरहेछ भन्छ।
यो चाहिँ तपाईँको अघि तपाईँ मेरो भिपिसीको यो छोटो भयो भन्नुभएको थियो नि, यो त्यही हो क्या।
ए
मेरो चाहिँ हेर्नु न यत्रो मात्रै छ, तपाईँको भिपिसीको अलि लामो होला। त्यो चाहिँ नयाँ फर्मेट हो।
अब इलास्टिकलाई के गरिदिने, दुइटा छ, एउटा चाहिँ प्राइभेट आइपी एड्रेस अर्को छ
दुइटै यस्तो गर्नु न, त्यहाँ एक्सन्समा गएर रिलिज गर्न ट्राई गर्नु।
दुइटैलाई
दुइटैलाई गर्न मिल्छ
रिलिज त दाब्नै मिल्दैन यो एसोसिएट र डिसएसोसिएट।
हो। त्यो एकछिन टाइम लाग्छ क्या डिसएसोसिएट गर्न।
ओके, ए हो रहेछ, रिलिज गर्ने होइन अनि? ए ल भइगयो। ए पहिला डिसोसिएट गरेर रिलिज गर्ने रहेछ।
एउटा मात्रै
मेरोमा चाहिँ इलास्टिक आइपी तिनवटामा अब चाहिँ हुन्छ होला। ए भएन, स्टिल छैन मेरो।
ए रिफ्रेस गरेपछि हुँदो रहेछ।
ट्राई गर्छु भर्खर।
यो अघि एउटा त हटायो।
ए ल, मेरो हजुर।
एउटा मात्रै गर्छ।
अँ, त्यो पनि गरिदिनु न, त्यो पनि रिलिज। रिलिज भनेर चाहिँ टर्मिनेट जस्तै अर्को लिङ्गो भन्ने, यिनीहरूको लिङ्गो टर्मिनेट, रिलिज, डिरेजिस्टर छ होइन। ल, भनेपछि आज हामीले भिपिसीको नेटहरू सबै सिधायौँ।
दुइटा त अझै बसिरहेको छ भिपिसी।
भिपिसी त के हुँदैन, भिपिसी कस्ट हुँदैन। ल, ठिकै छ। अब के गर्नुपर्छ भने भिपिसीको सिद्धियो, तर अब भिपिसी नै युज गरेर अलिकति बढी कुराहरू गर्छौँ हामी, जस्तै यो हाई अभाइलेबिलिटी विथ इएलबी भनेको लोड ब्यालेन्सर गरौँ न त अब।